तल होला,
पुलिस बोलाउनु पर्यो हो।
तल हो, तल हो, फिल्ममा जस्तो घुमाउनु है।
प्रकाश अर्यालको ठाउँमा के रवि लामिछानेको होला। अहिले जुन के भन्छ बङ्गलादेशको एउटा ऊ छ नि हसिनालाई मृत्युदण्डको टोकेको छ हो, त्यसै गरी उनीहरूलाई त मृत्युदण्डको प्रहरण नभए पनि, नेपालमा नभए पनि त्यसलाई काठघोडामा कठालोमा समाटेर चाहिँ उभ्याइसक्थ्यो होला क्या रवि लामिछाने भएको भए।
के तपाईँले बोलेकै चित्त बुझेन।
होइन पछि है उ गर्ने होइन, न पछि चिया खाउँला, चिया खाउँ नभन्नुहोस्।
ल हेर्नुहोस्, हेर्नु, तपाईँले बोलेकै चित्त बुझेन यहाँ, होइन, तपाईँले बोलेकै चित्त बुझेन।
अहिले तपाईँको कार तपाईँको पार्टीले फेरि चिया खानु लग्यो भन्ला नि, यो मिडियाहरूले खिचिरहेछ नि भन्नु।
तल होला, तल हो, तल हो, फिल्ममा जस्तो घुमाउनु है।
देखाउने यति बेला रासोपाको सभा
ल दर्शक पनि यति बेला चाहिँ कलाकार हुक्का काका मणि राई चाहिँ रास्वपा पार्टी कार्यालय।
घन्टी घरमा आउँदै गर्दा यहाँ एकजना
सर नमस्कार, नमस्कार, नमस्कार
के हो यो
हुक्का डाँकालाई पनि देख्यौँ
सर, नमस्कार
पत्रकारको काम छैन क्या?
हामीले होइन, हुक्का डाँकालाई पनि देख्यौँ हामीले होइन।
सर, नमस्कार।
ए हुक्का काका कि डाँका होइन?
जतिखेर पनि के भन्छ ऊ किन हुक्काको पछि लागिरह्यो?
होइन, यहाँ घन्टी घरमा आएको त देखाउनु पर्यो नि त,
अब यस्तो
किन आएको
घन्टी घरमा आएको देखाउनु पर्यो नि भने। हेलो हेलो,
अनि तिमीहरू पत्रकारको काम छैन क्या हो?
क्यामेरा छुन पाइन्छ?
इन्टरनल कुरा छ क्या, इन्टरनल कुरा छ,
क्यामेरा छुन पाइन्छ?
होइन, कुरा गर्नु न,
किन पाउँदैन? म पनि एउटा देशको नागरिक हो।
कुरा पो गर्ने हो त, क्यामेरा छुन पाइन्छ?
अथोरिटी बेगर के भन्छ ऊ भिडियो खिच्नु पाउँदैन भन्ने थाहा छैन नि।
तपाईँ के को लागि आउनुभयो यहाँ?
तपाईँ घरमा गएर खिच्दैन नि,
तपाईँ के को लागि आउनु?
म डिपी सरलाई भेट्न आएको, मेरो सहकार्य 20 वर्ष अगाडिदेखिको।
तपाईँको घरमा।
अनि आज तिनटै इजलासमा सुन्नु न, सुन्नु हुक्का काका, सुन्नु न, सुन्नु।
माइक ल्याउन थेत्तेरी के तालको
हेलो, तपाईँलाई बोल्न आउँदैन?
नखिच्नु अहिले, म माथि अफिसमा जान्छु अनि त्यसपछि तपाईँहरूलाई म भन्छु होइन।
हुल्दङ्ग मात्र गर्नु हो। यहाँ सुन्नु न, सुन्नु, आज रवि लामिछानेको केस इजलासमा सुनवाई हुँदैछ तिनटामा, तपाईँलाई के थाहा छ?
हो, त्यसको लागि डिपी सरलाई मैले चाहिँ मेरो आत्मीय मित्र हो मेरो होइन, अनि त्यसले गर्दाखेरि भेट गर्नु आएको हो होइन।
आज छुट्छन् भन्ने लागेको छ?
त्यसले गर्दाखेरि अघि नै चाहिँ भेट भइसके पनि होइन, अहिले एकछिन बाहिर निस्किनु भएको छ, फेरि म भेट्न जाने टाइम लिनुभएको छ होइन। त्यसले गर्दाखेरि म आज चाहिँ उहाँसँग केही कुराहरू चाहिँ राख्छु र भनेर चाहिँ एकजना साथीसँग
होइन, तपाईँले धेरै कुरा राखिसक्नुभयो, सिधा भन्नु न, रवि लामिछाने आज छुट्नुहुन्छ नि? तिनटा इजलासमा
100% छुट्छ, विश्वास गर्नुहोस्, 100% छुट्छ क्या। रवि लामिछाने भनेको एउटा आइडल हो, नेपालको एउटा चाहिँ आइडल हो क्या, यसरी बुझ्नुहोस् क्या। जसरी घन्टी झुन्डाउनु भएको छ नि, देख्नु भएको छ नि,
उनले कुन सोमा जित्नु भएको छ र? उहाँले रवि लामिछानेले कुन सोमा जितेको थियो र?
सो अरे
आइडल हो भन्दै हुनुहुन्छ, सोमा जितेको
तपाईँ त्यस्तो कुरा नगर्ने, सोको कुरा नगर्नुहोस् है। एउटा जनताको चाहिँ भुइँ मान्छेको चाहिँ सदाबहार आवाज उठाउने मान्छे, सदाबहार चाहिँ के भन्छ वकालत गर्ने मान्छे हो।
थियो। ए
सोको कुरा नगर्नुहोस्।
त्यसो भए रवि लामिछाने आज
के सो भन्नाले के भन्छ ऊ के के सो चलाउँछ नि, इन्डियन आइडल के नेपाल आइडलदेखि त्यस्तो नभन्नु नि त।
रवि लामिछाने छुट्छन्।
हामीले चाहिँ यतिखेर सोच्ने अवस्था आइसक्यो, बुढाखाडा पिण्डा खाने बेला भइसक्यो, मान्छेहरूलाई अब विस्थापित गरिसक्यो जेन्जीले गर्दाखेरि, बुझ्नुभयो नि।
अब तपाईँ आज तपाईँ रवि छुट्दै सुन्नु
त्यसले गर्दाखेरि के भन्छ एउटा पार्टी गठन गर्दैछन्, चुनौतीपूर्वक हो क्या। अब बुढाखाडाको पालो छ, अब गर्ने चान्स दिन्छ, अब त दिन आउँदैछ उहाँहरूको।
न, रवि लामिछाने छुट्छन् भन्दै गर्दा तपाईँ चाहिँ आज जेल जाने हो?
वाइ कुरा नगर्नुहोस्। म उहाँ छुट्नुहुन्छ भने म जेल जान्छु।
रवि लामिछाने छुट्नु होइन, तपाईँ अभद्र व्यवहार गरिरहेछ
म होइन, म एकदमै राजी छु।
होइन, तपाईँले अभद्र व्यवहार गरिरहेको छ।
रवि लामिछानेलाई बाहिर निकालोस्, उहाँको सत्तामा म जेल जान्छु। ल 100% ठोकाएर दिन्छु होइन।
त्यो सट्टामा होइन भने, रविको सट्टामा होइन भने तपाईँले आज अभद्र व्यवहार गरिरहेका छन्, तपाईँलाई चाहिँ मुद्दा हाल्न पर्ने बेला भइसक्यो
अभद्रको कुरा गर्ने के अघिदेखि मैले भन्दैछु, बिना अथोरिटी भिडियो गर्नु पाउँदैन, मलाई जानकारी थियो।
होइन। तपाईँलाई अर्काको क्यामेरामाथि हात हाल्ने अधिकार छ?
तपाईँ वाइ वाइ कुरा नगर्नुहोस्, वाइ वाइ कुरा नगर्नुहोस्,
तपाईँले किनिदियो क्यामेरा, कति पर्छ पैसा थाहा छ यो क्यामेरालाई?
समसामयिक कुरा गर्नुहोस् त, क्वेसन गर्नुहोस् त।
होइन, के को लागि आउनु भयो भने सोध्न पाउँदैन। हामीले राजसभामा देखेको नयाँ मान्छे अलिक गुन्डा टाइपको देखेपछि अलि
के को लागि एउटा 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 अब अहिले जनताले बुझेको कुरा होइन, हामी जस्ता देशका नागरिकले बुझेको कुरा, कुन पार्टीले अब चाहिँ पछि लाग्ने, कुन पार्टी राम्रो, मेरो नारा यही छ क्या है।
होइन, तपाईँलाई के को लागि आयो भने सोध्न मिल्दैन थियो भने तपाईँले त्यहाँ किन हुन्दङ्ग गरे?
सुन्नु सुन्नु न सुन्नु न, हाम्रालाई होइन राम्रालाई चुन्नु पर्यो। रवि लामिछाने जस्ता, हर्क साम्पाङ जस्ता, अरू अरू बालेन त फकट हो मेरो लागि, फकट बागत बालेन त फकट हो मेरो लागि। एउटा फोहोर व्यवस्थापन त्यो बुझ्नु नि, एउटा फोहोर सामान्य चाहिँ फोहोर व्यवस्थापन गर्नु नसकेको कुरै नलिउँ होइन।
के हो त्यो फकड भने?
अरू अरू उठिरहेछन् नि, अब विभिन्न पार्टीका एमाले काङ्ग्रेसदेखि विभिन्न पार्टीकाहरू उठिरहेछन् नि, माओवादीकाहरू राम्रै मान्छेहरू छन् होइन। बुढा खाडा यो पिण्डा खाने बेला भएको मान्छेलाई विस्थापित गरौँ, अर्कोलाई प्रोत्साहन दिउँ भन्ने हिसाबले चाहिँ यहाँ डिपी सरलाई चाहिँ मैले भेट्नु आएको हो।
तपाईँ जतिको मान्छे रासोपामा आउँदै गर्दा सुन्नु न, जनताले के बुझ्ने त अब?
म डिपी सरलाई एकचोटि म होइन अघि नै भेटिसकेको थियो, केही कुराहरू गरिसकेँ।
सुन्नु न, तपाईँ एक्लै प्यार प्यार गरिरहने हो नि, नसुन्ने।
सँगैको सहकार्य साथी 3 रुपियाँको चिया खाँदैमा हाम्रो ए सुन न डिपी
म यहाँ सुन्नु न भनिरहेको छु, तपाईँ नसुन्ने।
भनेपछि अब रासोपामा गुन्डाको पनि प्रवेश।
अर्याल मा फेरि बढी बढी होइन है, बढी बढी होइन है, यथार्थ
तपाईँ जस्तो फेरि के बोल्दै हुनुहुन्छ तपाईँ? तपाईँ जस्तो मान्छे रासोमा प्रवेश गर्दै गर्दा अब जनताले के बुझ्ने त?
प्रवेश गरेको होइन। भोलिको दिनमा माओवादीमा पनि जान सक्छु, रास्वपा पनि जान सक्छु, अरू अरू पार्टीमा पनि सक्छु। हामीले सर्च गर्ने, इमेजिङ गर्ने, कसले चाहिँ काम गर्छ, युवालाई सपोर्ट गर्नुपर्छ, त्यो हिसाबले म चाहिँ आएको।
ल रवि लामिछानेले गएर दुईवटा तिनवटा राम्रो काम भन्नुहोस् त।
के कस्तो छ अनि त्यसले
ल तपाईँलाई के के थाहा छ भन्नुहोस् त।
धेरै काम, धेरै काम होइन।
के के मन परेर तपाईँ पछि लगाइरहनु भएको?
यो घुसपेटदेखि लिएर विभिन्न बलात्कारदेखि लिएर हरेक कुराहरू चाहिँ वाइट गान्डादेखि लिएर फाइल खोल्दै जाँदाखेरि उनलाई खोरमा जाके होइन, खोरमा जाके राम्रो मान्छेले कहाँ टिक्नु दिन्छ?
ए
यिनीहरू त सबै उसमा बलेको त बलेको आगोमा ताप्नेहरू त अरू त भुइँ मान्छेको कहाँ कुरा सुन्छ, हामी जस्तो कहाँ कुरा सुन्छ? त्यो कुरा हो नि त।
ए जेनजी सरकार आएपछि अब सुशीला कार्की आएपछि तुरुन्तै निक्लिन्छ भन्थे नि त।
राम्रै काम गरिरहेको छ अहिले पनि। अहिले के भन्छ ओमप्रकाश अर्यालको ठाउँमा के रवि लामिछानेको होला अहिले जुन के भन्छ बङ्गलादेशको एउटा ऊ छ नि हसिनालाई मृत्युदण्डको टोकेको छ हो।
के
त्यसै गरी उनीहरूलाई त मृत्युदण्डको प्रहरण नभए पनि, नेपालमा नभए पनि त्यसलाई काठघोडामा कठालोमा समाटेर चाहिँ उभ्याइसक्थ्यो होला क्या रवि लामिछाने भएको भए। यसरी बुझ्नुहोस् क्या तपाईँ, वाइट वाइट गर्नुहुन्छ।
कसलाई कसलाई उभ्याउनु पर्यो?
यो जुन जुन ज्यानमारहरू छ नि, केपी ओलीदेखि लिएर हरेक के भन्छ ऊ र के अरे गृहमन्त्रीज्यू, उहाँदेखि लिएर कठघरामा उभ्याइसक्थ्यो क्या। यति चाहिँ याद गर्नु होला।
तपाईँको थुतुनो जोगाउनु छ कि थुतुनो के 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 जोगाउनु पर्छ भन्छ नि?
ठुठुनो होइन, अरू कुरा नगर्नुहोस्।
तपाईँलाई सिधै अधिकार छ? तपाईँले कसैलाई सिधै ज्यान मार भन्ने अधिकार छ?
हाम्रालाई होइन, राम्रा मान्छेलाई गर्नुहोस्। उता भाइ त्यो कुरा होइन, ज्यान मारेको त होइन। नाबालकहरू चाहिँ ड्रेसमा उठेकोहरू भोलि ड्याङ ड्याङ खोज्ने को? त्यस्ताले ज्यान मारे नभएर के सम्मान गर्नुपर्ने, उ गर्नुपर्ने? वाइ यार भाइ ननसेन्स कुरा गर्छ यार।
तपाईँसँग के प्रुफ छ, के प्रमाण के छ?
के प्रुफ हाम्रै अगाडि ढलेका छन्, के प्रुफ? त्योभन्दा के प्रुफ? मै आन्दोलनमा हिँड्नु छ भोलिको 24 गते 3 23 गते अचाक गरेर मै आन्दोलनमा हिँडेको छ, के कुरा भयो र होइन?
तपाईँ पनि प्रहरीको बन्दुक समाउँदै टिकटक बनाइराख्नु भएको थियो
ए महालाई बन्दुकको महासाला चुटिया के भन्छ नगर्नु है, मैले समर्थन गरेको मात्र हो, बन्दुक समाटेको
हो कि?
तपाईँ छाडा नबोल्नुहोस् है, यो पवित्र ठाउँमा आएर छाडा नबोल्नुहोस्।
कसम तपाईँको मिडियाबाट हटाउने मलाई त्यो वारेन्ट दिइसक्यो भनिरहेको छ।
होइन नि,
मैले कुनै हात हतियार पनि समाएको छैन, ऊ पनि छैन। बिचरा बच्चाहरूलाई चाहिँ मैले प्रतिनिधित्व जस्तै एउटा बोल्नु अगाडि बच्चाहरूको लागि चाहिँ आवाज उठा, म लगायत होइन, म मात्र होइन,
बच्चाहरूलाई चाहिँ तपाईँले लाउनु भयो खोज्न, हतियार लुट्न चाहिँ तपाईँले
तपाईँ पवित्र ठाउँमा
म मात्र उठाएन।
हतियारहरू
आएर छाडा नबोल्नुहोस्।
यतिकै सत्ता पल्टेको हो र
लुट्न सिकाउनु भयो,
पवित्र ठाउँमा आएर छाडा नछाड्नु,
त्यतिकै
बच्चाहरूलाई
पवित्र ठाउँमा आएर छाडा नबोल्नुहोस्।
सिकाएको होइन, बाध्य बनाएर त्यो उनीहरूले पनि होइन, त्यो
बाध्य बनाउनु भयो तपाईँले।
घन्टी बन्ने ठाउँमा आएर छाडा बोल्नुहुन्छ तपाईँ?
बच्चाहरूले दोष नलाउने मा होइन, त्यो बच्चाहरूले दोष नलाउने मालाई विभिन्न यो बिचौलियाहरूले एमालेका माओवादीका के भन्छ यो काङ्ग्रेसका बिचौलियाहरूले चाहिँ तोडफोड गरेको यो बच्चाहरूलाई चाहिँ के भन्छ दोष नलाउने फेरि भनिदिएको छु।
घन्टी बन्ने ठाउँमा आएर छाडा बोल्नुहुन्छ? घन्टी बन्ने ठाउँमा तपाईँलाई
बच्चाहरूको लागि अभिभावक भएर हामी उभिएको खम्बा खम्बा भनेर उठेको छौँ।
आइजिपीको कुरो सुन्नु भएको छ तपाईँले?
उक्साउने त तपाईँ पनि।
खपुङ आइजिपीको प्रधानमन्त्रीले गृहमन्त्रीले आदेश दिँदैन भने होइन त, सुन्नु भएको छैन?
किन नसुन्ने? सबैको कुरा सुनेको छ, सबै कुरा सुनेको। ए हिजो अस्ति के त्यो के फोन कलरमा देखेको छैन?
आइजिपीले नै भनिसक्यो त। प्रहरीले बल प्रयोग गरे हो भने त
दुनियाँ दिवाना घरि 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 चाहिँ सुशीला कार्की ऊ रमेश के अरे गृहमन्त्री लेखकदेखि लिएर वाद विवाद गरेको ऊ आउँदैछ के भन्दैछ सामाजिक सञ्जाल भर्खर त आइरहेछ।
होइन नि, प्रहरीले बल प्रयोग गरे भने त
अब त पक्रिने दिन आउँदैछ, पक्रेर खेरमा खोरमा नजागेसम्म तिनीहरूको सम्पत्ति शुद्धिकरण नगरेसम्म देशको स्थिति आउँदै आउँदैन होइन।
प्रहरीले बल प्रयोग गर्न नपाउने कसको?
कसको भन्ने यो तिनवटा शीर्षक के कसको, त्यहाँ मिडियाकर्मी चलाएको छ कसको भन्ने कुरा हुन्छ, कसको चाहिँ कुरा गरिरहेको छ।
तपाईँले कसको छानबिन गर्नुपर्छ, सोध्दै गर्नु भने?
तिनवटा शीर्षक नेताहरूलाई एउटा हाँडीभित्र लगाएर भुट नभुटेसम्म केही पनि उछालपाठहरू लाग्दैन।
कुन कुन भन्नु त, नाम लिनु त, नाम आउँछ तपाईँलाई?
किन पार्टीको नाम लिन किन?
ल कुन कुन भन्नु न, कुन कुन
तिनवटा छन् शीर्षक नेता, तिनवटा छन् होइन।
यसरी यसरी बुझ्दा हुन्छ, रासोपालाई दुर्गन्धित बनाउन गुन्डाको प्रवेश।
यस्तो कुरा चाहिँ नगर है, यस्तो कुरा चाहिँ नगर।
हो त? तपाईँको आइरहेको थियो त, सुन्नु न, होइन तपाईँलाई डाका भनेर आइरहेको थियो,
आत्माले चाहेर आएको ठाउँमा यहाँ हो। रवि लामिछानेज्यू,
राष्ट्रिय स्वतन्त्र पार्टीलाई
तपाईँ अपहरणकारी भनेर आइरहेको थियो मिडियामा, के होला भन्नुहोस्, यो खुलाउनुहोस्।
रवि लामिछानेज्यू एउटा आत्मभावना भएर चाहिँ एउटा यहाँको चलन भन्ने एउटा ब्ल्याक एन्ड व्हाइट टिभीमा चाहिँ हेर्दाखेरिको प्रसारण गर्दाखेरिको त्योदेखि भुइँमा यसरी बसेर चाहिँ यसरी गरेर चाहिँ उहाँको प्रोग्राम हेर्थ्यौँ क्या। अनि भोलिको दिनमा अमेरिका जानुभयो, त्यहाँबाट आउनुभयो, कुनै चिजहरू उ गर्नुभयो होइन। त्यसले गर्दाखेरि राम्रै काम गरिराखेको हो नि त जनताको अगाडि त, जनताको नजरमा त गरेको होइन, नगरेको होइन मिल्छ।
तपाईँ भित्र चाहिँ किन जान लाग्नु भएको अरे? भित्र रासोपाभित्र
होइन, अघि नै डिपी अर्याल सर मेरो चाहिँ एकदमै ऊ हो होइन, भेट भइसक्यो, ऊ गरिसक्यो। तपाईँ अघि नै भन्नुभयो भावुक भएर के को लागि होइन, एकजना साथी हुनुहुन्थ्यो, उहाँले भेट गर्नु पर्यो भनेर नाम नलिउँ अहिले सायद उता भेट्नु होइन, भेट्नु पाउँदैन नेतालाई, होइन नेतालाई भेट्नु पाउँदैन, जनताको भावनाले भेट्नु पाउँदैन।
के को लागि आउनु भएको थियो? के खुलाउनुहोस् न, के को लागि नलुकाइकन खुलाउनुहोस् न, के को लागि भेट्नु भएन?
यो मलाई जेपिटी गर्ने जाउँ बो गर्ने होइन। त्यसले गर्दाखेरि एकदमै डिपी अर्याल सरसँग भेट गर्दाखेरि चाहिँ सँगैको सहकार्य हुन त हामीभन्दा 10 कदम अगाडिको मान्छे हो होइन।
रेला नगर्ने तपाईँ पनि मान्छे त्यस्तो प्रसङ्गी मान्छे भएर रेला गर्ने
त्यसले गर्दाखेरि होइन, त्यसले गर्दाखेरि के भन्छ सुन्नु न,
राम्रो सोधिनु न तपाईँ।
होइन, राम्रै सोधे उहाँले व्यवहार त्यस्तै गरेको, तपाईँले व्यवहार त्यस्तै देखाउनु भन्दा उहाँले व्यवहार त्यस्तै देखाए
हो भनेको। अनि त्यहाँ यो हावा पत्रकार मुली झ्यापले वा यस्ता मुलाको यो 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 गेटबाट इन्ट्री नगराउन, यो अनुहार हुलिया हुलिया उ नगर्नुहोस् क्या।
होइन, व्यवहार तपाईँले त्यस्तै देखाए, आउने बित्तिकै क्यामेरा तोडफोड गर्न खोजे,
वाइ वाइ त उठ्सन किलिङ गरेर हुन्छ त्यहाँ नखरे
हेर्नु आउने बित्तिकै क्यामेरा तोडफोड गर्न खोजे।
उहाँले तपाईँलाई ठट्टा गरेर नरिसाउनु, तपाईँ झन् उहाँले तपाईँलाई झन् माया गरेर ठट्टा गरेको तपाईँ नरिसाउनु न।
यो मान्छे काम छैन। अघि नै मैले भनिसकेँ नि, डिपी अर्यालसँग सरसँग भेट भयो, 3 रुपियाँ
सुन्नुहोस्, मेरो कुरो सुन्नु, एउटा
यहाँ सुन्नु, तपाईँ सुन्न जान्नुहुन्न, अर्ती
3 होइन 3 रुपियाँ 3 रुपियाँको
मेरो एउटा कुरो नसुन्ने, मेरो
लिन जान्नुहुन्न,
सुन्नु न, सुन्नु 3 रुपियाँको
कुरो नसुन्ने,
उहाँसँग अर्ती भए लिने भन्ने
चिया, 3
पहिला मेरो कुरो सुन्नु न, पहिला मेरो
नै छैन,
रुपियाँको चिया एकै
कुरो सुन्नुहोस् त,
उहाँ सुन्नु
ठाउँमा भयो खायौँ भन्नुभयो गर्नुभयो।
पहिला मेरो कुरो सुन्नुहोस्।
ल सुन्नु सुन्नु,
अर्ती लिनै नखोज्ने।
तपाईँ जस्तो मान्छेलाई उहाँहरूले चट्ट समझदारी तरिकाले राम्रो तरिकाले सोध्दै खोज्नुहुन्छ, जिस्यो ठट्टा गर्दै गर्नुभएको छ, त्यही तरिकाको अनि एन्सर दिनुहोस् न भन्दा।
हो हो,
तपाईँ नि आफू आफू एक्लै
म त
एक्लै बर्बराइरहने भने रोगै लाग्यो हो के भयो?
बर्बाद तपाईँ कसले सुन्नु? अनि तपाईँले ठट्टा गरेको क्या उहाँहरूले, त्यो बुझ्नु न तपाईँ जस्तो मान्छे भएर यार।
ठट्टा हुन त तपाईँको हेयर स्टाइलै मरे त्यो एउटै रहेछ, तपाईँ पनि यस्तै काट्नु है। म चाहिँ एउटा फेरि सामाजिक सञ्जालमा कलाकार हिसाबले मात्रै काटेको, तपाईँ प्लिज हजुरको शुभ नाम भन्नु न।
उहाँको हुलिया अनुसार उत्तर दिइरहन् भने उहाँले।
मैले हजुरलाई भने नि, तपाईँलाई उहाँहरूले ठट्टा गरी गरी कस्तो तरिकाले तपाईँको क्वेसन एन्सरलाई कसरी गरेर काट्दो रहेछ रहन्छ भनेर उहाँले विचार गर्नुभएको छ नि त।
यो मुला यो पत्र यो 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 चाहिँ डाँडु खाएर आए जस्तो लाग्दैछ मलाई, त्यस्तै गर्ने होइन हो भने डाँडु खाएर आए जस्तो त्यस्तै कुरा।
फेरि फेरि बोलिहाल्नु होइन, फेरि हजुरले त्यस्तो नबोल्नु न, तपाईँ शब्द नबोल्नु।
अरू साथीहरू त ठिकै छ, राम्रै क्वेसन गर्ने होइन।
तपाईँलाई अहिले हामीले मात्र हो, अरूले पनि सिकाइसक्यो, रासपाले नै सिकाइसक्यो तपाईँलाई।
यो के भन्छ राष्ट्रसभामा चाहिँ छिरेका धेरै साथीहरू छन्, कलाकार मेरो साथीहरू छन् होइन, अरू साथीहरू पनि छन्। डिपी अर्याल सर भनेको सँगै सहकार्य गरेको हामी होइन, नयाँ बजार स्थित होइन, 3 रुपियाँको चिया चाहिँ के भन्छ खाएर सँगै यो हाम्रो सहकार्य। हुन त उता 10 वर्ष 10 कदम अगाडिको मान्छे, त्यही पनि हामी व्यवसायिक मान्छे, हाम्रोमा व्यवसायको हिसाबले आउनुहुन्थ्यो गर्नुहुन्थ्यो। 3 रुपियाँकै चिया दिएर चाहिँ उहाँको प्रोग्रामहरू सहकार्य गर्नु होइन।
यसो गर्नु, तपाईँहरू साथी राख्नुहोस्, बन्द गर्नु, मेरो साथी हो, म चिया खान आउँछु।
होइन होइन होइन, पछि है उ गर्नु होइन, न पछि चिया खाउँ, चिया खाउँ नभन्नुहोस्।
उहाँले बोलेकै, तपाईँले बोलेकै चित्त बुझेन। ल हेर्नुहोस्, हेर्नुहोस्, तपाईँले बोलेकै चित्त बुझेन यहाँ, होइन, तपाईँले बोलेकै चित्त बुझेन,
अहिले तपाईँको तपाईँको पार्टीले फेरि चिया खानु लग्यो भन्ला नि, यो मिडियाहरूले खिचिरहेछ नि भन्नु हो भने साथी भन्नु मिल्छ।
होइन होइन
यो चुटियाहरू यो पत्र यो कन्टेन्ट बनाउनुलाई, कन्टेन्ट गर्नलाई ल
दाइ सर उहाँलाई बोल्न सिकाइदिनुहोस् अलिकति राम्रोसँग, ट्रेनिङ दिनु 2-4 दिन, 2-4 घन्टा,
ट्रेनिङ दिनुपर्छ। झ्यापले छोड्यो आजको इन्टरभ्यू त्यो नगर्नु बेकार छोड्यो होइन सर।
2-4 घन्टा ट्रेनिङ दिनु, 2-4 घन्टा ट्रेनिङ दिनुहोस्। दर्शकबिन, यति बेला हामी यहाँ रास्वपाको केन्द्रीय कार्यालय घन्टीघरमा आइपुगेका छौँ।
म होइन यता कुन छोड्नु हजुर अचाले why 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 बनाएको छौ गरेर हेलो के छ
नत्यो न यार, यो कसको
तपाईँ सिक्नुहोस्, तपाईँ ऊ त्यहाँ सरसित 1 घन्टा जति ट्रेनिङ लिनुहोस्, नलहट्नुहोस्,
क्यामेरा राम्रोसँग बोक्नु आएको यो हाम्रो यता साथी सिक सिक भनिरहेको छ।
1 घन्टा सिक्नु। पुलिस बोलाउनु पर्यो हो।
भन्ने रास्वपा भनेको एउटा जनभावना, भुइँ मान्छेको कुरा सुन्ने हो होइन, याद गर्नु है।
रासोपाले गुन्डालाई लखेटिए,
साथीभाइ होला दुई चारजना साथीभाइ होला आफ्नो राम्रो, त्यो गलत क्वेसन चाहिँ नउठाऊ।
तपाईँ उहाँ सरसित ट्रेनिङ गरेर आउन्थ्यो 2 घन्टा ट्रेनिङ।
उहाँले सिकाउन खोज्नु भएको छ।
पायोले कुचाइदिन्छ म त अहिलेसम्म पार्टीमा पनि लागेको छैन, ऊ पनि छैन, जसलाई पनि जे गर्नु सक्छु नि याद गर्नु, बुझ्नुभयो?
राजेन्द्र खड्कीको रोग सरे हो क्या तपाईँलाई?
के रे के राजेन्द्र खड्की एकदम स्वच्छ भावनाको मान्छे हो, कलाकार क्षेत्रको कलाकार हो।
राजेन्द्र खड्कीको चेलो हो तपाईँ? राजेन्द्र खड्कीको चेलो के भोगटेको रोग सर?
आज हामीसँग रासपा अन्सारी, जो पार्टीकै नामले चर्चित रहनु भएको व्यक्तित्व हुनुहुन्छ, जो रासपामा सभापति रवि लामिछानेको पक्षमा लामो समयदेखि वकालत पनि गर्दै आइराख्नु भएको छ। सर नमस्कार, स्वागत छ।
हजुर नमस्ते।
हजुरको नाम पनि रासपा, पार्टी पनि रासपा।
हजुर
उसो त आज रासपाको लागि निकै सुखद दिन हो भनिरहेको अवस्था थियो। के छ आज अदालतबाट आउने फैसलाप्रति कतिको उत्साहित हुनुहुन्छ?
यस्तो छ, अब के छ भन्नाले रविजीको, हाम्रो सभापति रविजीको आज जुन थियो नि त पेशी थियो, त्यो पनि आज टलिसकेछ। अब के आधारले त्यो टल्यो? अब माथिबाट आदेश गएको हो कि अब के विषयमा त्यो टर्यो पेशी? तर रविजी चाहिँ एउटा नेपालको चाहिँ एउटा गहना हुन् के, एउटा गहना हुन्। किनकि रविको के छ कि नेतृत्वमा चाहिँ यो देश चल्ने हो के। 3 करोड जनता आशा र भरोसामा पनि छ। अब रवि बिनाको विकल्प छैन। अब हेर्नुहोस् न गुन्डा राज, अहिले जे गुन्डा राज भएको छ अहिले सेमराको बारेमा मिडिया साथी पत्रकार पनि त बुझ्नुपर्छ। सेमराको बारेमा हेर्नुहोस् त, त्यहाँ चाहिँ जेनजी आन्दोलन भएको खण्डमा त्यहाँ त हेर्नुहोस् त अब चाहिँ एयरपोर्ट यस्ता व्यस्ता भइसकेको छ, त्यहाँ छिर्नै नपाउने यस्तो हालत छ उहाँहरूको। हाली मुहाली पहिला समयमा कति थियो कति
यो त पुरानो दललाई हो, भोलि रासपामाथि चाहिँ त्यो खालको वज्रपात पर्छ कि पर्दैन?
पर्दैन पर्दैन एकदमै।
भोलि सिमरामा रासपालाई रोक्छ कि रोक्दैन?
अहिलेसम्म हेर्नु भएको छैन र नेपाल अधिराजभरि कतैबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको लिडर्स अहिलेसम्म लखेटेको छ, कहीँ प्रमाण छ?
तर तपाईँहरूको मूल खम्बा नै यति बेला बाहिर हुनुहुन्न, भित्रको भित्रै हुनुहुन्छ, निकाल्नै सक्नु भएको छैन तपाईँहरू, अनि कसरी लखाट्ने?
होइन। मेन कुरा त अब ठिकै छ। अब हाम्रो सभापतिजी नभएको खण्डमा पार्टी हो के बाबुआमा भनेको एउटा पार्टी हो, व्यक्ति होइन। पार्टी भनेको एउटा खम्बा हो, बुझ्नुभयो? घन्टी त छाप छाँदैछ, घन्टीमा त यस्तो लड्को प्रवेश सबै चाहिँ युवाहरू भइरहेकै छन्। त्यो प्रति चाहिँ मैले एकदमै मेरो विश्वास छ र हाम्रो पार्टी अगाडि बढ्छ र हामी आउने चुनावमा बहुमतको हामी चाहिँ सरकार ल्याउँछौँ, हामी बहुमतको सरकारमा आउँछौँ भनेर मेरो पनि आशा छ त्यसमा।
तर यसरी भन्दै गर्दाखेरि तपाईँहरूले जसरी पार्टी प्रवेश त गराउनु भयो, यो हुल देखाएर नाङ्लो ठटाएर हात्ती तर्साउने प्रयास गर्नुभयो हो?
होइन, त्यस्तो नसोचौँ हामी, त्यस्तो त्यो तर्फमा हामी नजाउँ। किनकि अब मेन कुरा के छ, अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी जति पनि अब सबैको हाली मुहाली सबै जनताले पनि बुझिसक्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा प्रवेश किन भइरहेछ। सबै मान्छे हाम्रो 3 करोड जनतालाई आशा र भरोसा छ, त्यो कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश भएका छन्। अब लड्को भिड पनि लागिरहेको छ र चाहिँ हामी अगाडि बढ्छौँ अनि त्यसपछि चाहिँ देशको विकासको प्रति हाम्रै यो राष्ट्रिय स्वतन्त्र पार्टीकै हातमा हो र राष्ट्रिय स्वतन्त्र पार्टी बिना अरू कसैले चाहिँ विकल्पै नै छैन, कसैको आशै छैन। त्यो पनि जनताले 3 करोड जनता निहालिसकेको छ। त्यसमा
होइन, रासपामा तपाईँहरूलाई अर्थात् रासपा वैकल्पिक हो भनेर विश्वास गर्ने आधार चाहिँ के छ? एउटा सहकारीको ठगीको ट्याग लागेको पार्टीलाई जनताले फेरि पनि विश्वास गर्नुपर्ने, फेरि पनि भोट हाल्नुपर्ने?
जनताले हेर्नुहोस्, यो जनताको अदालत हो, यो जनताको अदालत हो। जनताले चाहिँ तहमत लगाएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो चाहिँ सभापतिज्यूलाई, रवि लामिछाने सभापतिज्यूलाई जनताले चाहिँ 3 करोड जनताले उहाँले लक्षणा लगाएको होइन। यो त विपक्षी दलको काम हो। उहाँको चाहिँ के छ विपक्षी दलको, अब रविजीलाई जेसरी भए तापनि उहाँलाई चाहिँ के अरे चाहिँ साइड लगाउनु पर्छ, नत्र हाम्रो चाहिँ राजनीति चौपट चार हुन्छ भनेर चाहिँ यो विपक्षी दलको भनाइ हो।
होइन, विपक्षसँग हिजो थियो होला तपाईँहरूको दुश्मनी, अहिले विपक्षको सरकार छैन, अहिले जेनजी छ। जेनजी तपाईँहरू हामी नै जेनजीको सुरुवात गरेका हौँ भन्नुहुन्छ, तपाईँकै सरकारमा तपाईँकै सभापति भित्र थुनिँदा बाहिर निकाल्ने शक्ति छैन?
शक्ति त आउँछ आउँछ, नआउने होइन। यो अदालत अरू जुन खुल्लिम खुल्ला जुन घुमिरहेछन् भ्रष्टाचार गरेका, अब कति हामी चाहिँ जगजाहिर गरौँ होइन। भैरहवाको गौतम बुद्ध एयरपोर्टदेखि पोखराको एयरपोर्टसम्म, अनि तपाईँको चाहिँ के अरे 1 क्विन्टल सोना केन्द्रसम्म, अनि तपाईँको चाहिँ के अरे चाहिँ लौडा केन्द्रसम्म, अनि तपाईँको ललिता निवास जग्गासम्म कहाँ कहाँ हामी चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले जगजाहिर गर्छ। सबलाई चाहिँ थाहा भइसकेछ को छ भनेर, आटिलो को छ विश्वासलो भनेर 3 करोड जनताले अब त्यसमा आशा र भरोसा गरिसकेको छ।
होइन, तपाईँहरू काङ्ग्रेसले बीपीको सिद्धान्त बेच्यो, बीपीको ब्याज खायो भनेर चाहिँ आरोप लगाउनुहुन्छ। तपाईँहरू हिजो हामीले फाइल खोल्न लागेको हौँ, भोलि पनि हामी खोल्छौँ भनेर फेरि जनतालाई तपाईँ चाहिँ त्यो 3 दिन 3 महिनाको ब्याज खाने प्रयास गरिराख्नु भएको छ।
होइन होइन, त्यसमा जुन यस्तो छ कि हाम्रो मिडिया पत्रकार साथी पनि बुझ्नुपर्छ, त्यसमा रविजीको कार्यकालमा चाहिँ तपाईको चाहिँ कृष्ण बहादुर महाराजजीलाई तपाई कपिल वस्तुबाट त पक्राउ गरेका हुन् नि, अनि त्यसपछि त्यसमा टोप बहादुर राय माझीजीलाई हैन, अनि त्यसमा गोकर्ण सिंह विष्टजीलाई हैन, अरू सबै त धेरै जस्तो भ्रष्टाचारीको काण्डमा चाहिँ यहाँ त रविजीको त नेतृत्वमा चाहिँ त्यो त खुलेको थियो नि त, यहाँहरूको नेतृत्वमा त्यो त एकदमै लुकाएर राखेको थिए फाइल।
होइन, त्यो बिर्सिनु भयो। त्यति बेला प्रधानमन्त्रीको रूपमा माओवादी हुनुहुन्थ्यो, गृहमन्त्रीको रूपमा रासपा थियो। यदि माओवादीका अध्यक्षले टाउको नहल्लाइदिएको भए तपाईँको सभापतिले हात मात्रै हल्लाएर पनि त हुँदैन थियो होला नि।
हैन हैन, त्यसमा जुन हकिकत छ, सत्य तथ्य जे छ प्रमाण, त्यो अझै पनि चाहिँ छँदैछ, त्यो हामी खोल्छौँ, त्यो चाहिँ बन्द हुनेवाला छैन। त्यो आर होस् कि पार होस्, चाहे तला होस् चाहे आकाश होस्, त्यो जहाँ पनि चाहिँ लुकाए तापनि हामी त्यो फाइल चाहिँ खोलेर नै छाड्छौँ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको यही चाहिँ एउटा स्वतन्त्रता हाम्रो पार्टी हो र चाहिँ यसमा चाहिँ जनताले चाहिँ भरोसा पनि गरेको छ, आशा पनि गरेको छ र देशको विकास भनेको एउटा राष्ट्रिय स्वतन्त्र पार्टी नै हुन्छ।
अब हिजो हेर्नुहोस् त, सभापति, तपाईँको सभापति रवि लामिछानेको एउटा फाइल खोल्दा भित्र हुनुहुन्छ, तपाईँहरूले 7वटा 8वटा फाइल खोलेर के गर्नुभयो? अहिलेसम्म को भित्र हुनुहुन्छ? एउटा फाइल थेक्न नसक्ने रासपा 7वटा फाइल खोल्यो भनेर घमण्ड गरेर हुन्छ?
ओहो, यहाँहरू त विपक्षीले जे पनि गर्छ, हेर्नुहोस् न, हेलिकप्टर चढेर भागेका हुन् त, जो आँटिलो मान्छे थियो नि त। अब शेरबहादुर देउवाजीको हेर्नुहोस् न हकिकत, आँटिलो थियो नि त, उहाँहरूले जुत्ता चप्पल होइन सबै खानुभयो। अब हाम्रो केपीजी त भाग्नुभयो नि त, हेलिकप्टर चढेर भाग्नुभयो। अब उहाँ चाहिँ अब विकास राम्रोसँग गर्दै थिएन, किन भाग्नु पर्ने थियो? अहिले हाली मोहाली आउने, अहिले हाली मोहाली गर्ने कि मै गर्छु भनेर
होइन, विपक्षले त तपाईँलाई पनि त आरोप लागेको छ, अरू हेलिकप्टर चढेर भागे भने तपाईँको सभापति नक्खु कारागार फोरेर भागे भन्ने आरोप लागेको छ।
होइन। होइन, हाम्रो रवि लामिछाने सभापतिज्यू नक्खु कारागार छोडेर भागेका होइनन्, त्यो त जेलरजीको काम हो। जेलरजीले चाहिँ आफै उहाँको के अरे जान धन जानको सुरक्षाको कारणले गर्दा हामी गर्न सक्दैनौँ, हामी चाहिँ उहाँको चाहिँ मैले सोधिदिन्छु भनेर भने हो।
चाहिँ खेल जगतमा निकै राम्रो छवि बनाउनु भएको व्यक्तित्व हुनुहुन्छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा जुन खालको माहौल बनिरहेको छ, विशेष गरी राजनीतिकसँग पनि नजिकबाट निहाल्ने व्यक्तित्व हुनुहुन्छ नेपाली ब्रो, नमस्कार, स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको शुभ नाम नेपाली ब्रो हो कि त्यसबाहेक अरू नै छ?
हजुर, कुमार थापा नेपाली ब्रो।
कुमार थापा।
हजुर सर।
हजुरको अन्तर्राष्ट्रिय जगतमा निकै राम्रो चर्चा प्रशंसा हुने गर्दछ।
हजुर हजुर
राजनीतिक क्षेत्रमा हिजो पत्रकारिताबाट अहिलेसम्म आउँदा रवि लामिछाने पनि त्यत्तिकै राम्रो छवि भएको व्यक्ति, कसरी तपाईँले रवि लामिछानेलाई व्यक्तिगत रूपमा चिन्दा कसरी चिन्नुहुन्छ?
हजुर हजुर हजुर। अब मलाई अहिले ठुलो चिन्ता छ हेर्नुहोस्, उहाँको बारे, देशको भन्दा नि उहाँको चिन्ता लागिरहेको छ अहिले मलाई। देशमा चाहिँ अब उहाँले चाहिँ अब केही गर्छु भनेर अब अमेरिका जस्तो देशमा चाहिँ होइन, दुईवटा श्रीमती छोडेर आउनुभयो होइन, त्यो फेरि रोचक पनि छ त्यो कुराहरू होइन। अमेरिकन श्रीमती अथवा अनि नेपाली श्रीमती छोडेर आउनुभयो, नेपालमा आएर बिहा गर्नुभयो। उहाँको त्यो पारिवारिक कुरातिर नजाउँ, धेरैले खण्डन गर्छन्। तर राष्ट्रपति, यो राष्ट्रपति चाहिँ नेपालप्रति उहाँको चाहिँ जुन छ नि उहाँले भावना, उहाँको नेतृत्व, त्यो एकदम मलाई एकदम सपोर्ट लाग्छ, एकदम राम्रो लाग्छ। र जेनजी आन्दोलनले जुन अस्ति गरेर बाहिर पनि आउनुभयो, दुई दिन बाहिर बस्नुभयो, फेरि अहिले भित्र जानुभएको छ। तर यो कुराले चाहिँ मलाई के चित्त दुखेको छ भने उहाँ भित्र जानुपर्ने मान्छे होइन, उहाँ बाहिरै बस्नु पर्थ्यो। बाहिर बसेर फेरि अब यत्रो देशले जनताले उहाँलाई चाहिँ अब अलिकति सपोर्ट गरिसकेपछि बाहिरबाट चाहिँ आफूले फेरि नेतृत्व गर्नु पर्थ्यो। जस्तै सुशीला अहिले आमा अहिले प्रधानमन्त्री हुनुभएको छ होइन, अहिले नवनियुक्त प्रधानमन्त्री, त्यसरी नै हामीले चाहिँ रवि लामिछानेलाई देख्न पाउँछौँ भन्ने हाम्रो ठुलो आश थियो, तर हाम्रो आश मरेको छ। तर I hope मलाई के लाग्छ भने अब हामी जस्तो खेल जगतमा संसारभर अब हामीले चाहिँ एउटा ब्रान्ड बनाउन सकेका सफल खेलाडीहरूले चाहिँ सपोर्ट गर्यो भने उहाँ तुरन्त रिहाई भएर आएर प्रधानमन्त्री बन्ने सम्भावना बढी देखाएको छु मैले।
भनेपछि देशको प्रधानमन्त्रीको रूपमा रवि लामिछानेलाई देख्न चाहनुहुन्छ।
त्यो गरेपछि चाहिँ मैले फेरि उहाँलाई के भन्छ, मेरो स्वार्थ होइन, हामी जस्तो खेलाडीहरूलाई चाहिँ खेलकुद मन्त्रीदेखि लिएर होइन के केमा अलिकति हामी क्वालिफिकेसन अलिकति क्वालिफाइड छ त्यसलाई दिनु पऱ्यो भन्न चाहन्छु। खेलकुद मन्त्री मै हुन्छु होला सायद।
यसबिचमा रासपाका सभापति रवि लामिछानेलाई छुटाउनको लागि भन्ने खालका विभिन्न खालका फन्डाबाजी पनि आए, हस्ताक्षर अभियान पनि आए।
हजुर हजुर। फन्डिङ
हस्ताक्षरमा हजुर सारिक हुनु भएन नि।
म यसो सर, म एउटा राष्ट्रको लागि लड्ने खेलाडी हो। मैले यो रासपा, अब एमाले, माओवादी, अब के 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 होइन, यो काङ्ग्रेस, यो भन्दा नि मैले एउटा देशप्रति माया भएको व्यक्तिलाई माया गर्ने हो, कुनै पार्टीलाई माया गर्ने होइन। कोही राजावादी भनेको छ, कोही के भनेको छ। त्यही भएर म आफूले के चाहिरहेको छु भने अब देशमा चाहिँ अलिकति एउटा नेतृत्व गर्न चाहिँ अलिकति सक्षम व्यक्ति रवि लामिछानेलाई चाहिँ अब सम्पूर्ण नेपालीहरूले चाहिँ उहाँलाई चाहिँ अब आँखाको नानी एउटा मेरुदण्ड सोचिरहेको छ। त्यही भएर नेपाली ब्रोले पनि उहाँलाई सपोर्ट गर्नुभन्दा नि उहाँको कामलाई चाहिँ सम्मान गर्ने हो, सम्मान।
तपाईँ त राजावादी पनि भनिन्छ, राजावादीको आन्दोलनमा पनि जानुभएको थियो नि त, दुर्गा प्रसाईको आन्दोलनमा पनि जानुभयो।
हजुर हजुर हजुर।
रासपाको लागि चाहिँ कहिले कतै बोल्नु भएको देखेन, जस आज हामीले प्रश्न गऱ्यौँ तपाईँलाई।
रासपाको यस्तो हो, रासपाको कस्तो नि, राजावादीको आन्दोलनको साथीहरूले धेरैले बोलाउनुहुन्छ, सपोर्ट गरिदिनु पर्यो, जान्छु म। दुर्गा प्रसादले बोलाउनुहुन्छ, एमाले बोलाउनुहुन्छ, तर रासपामा चाहिँ अब खै कनेक्सन नभए हो कि, अब उहाँहरू चाहिँ जलेर हो कि, उहाँहरू चाहिँ अब यो आयो भने न भोलि अलि मन्त्री पड्काउँछ कि भनेर उहाँलाई चाहिँ अब क्यापेबल व्यक्ति, म त एउटा क्यापेबल व्यक्ति हो नि त, एउटा अब क्वालिफाइड व्यक्ति हो, तर उहाँलाई त डर भएर हो कि न एउटा मन्त्री हानिहाल्छ कि भनेर उहाँले त्यति बोलाउनु हुन्न, त्यही भएर म त्यहाँ नगएको। तर बाहिरबाट चाहिँ मेरो फुल्ली सपोर्ट छ।
अब रासपा पार्टी भन्दा पनि तपाईँले व्यक्ति भन्नुभयो, पार्टी भन्दा पनि रवि मनपर्छ।
हजुर, व्यक्तिलाई चाहिँ सल्युट छ, मेरो सपोर्ट छ। अब पार्टी सार्टीतिर नलाग्नु सर, व्यक्ति रवि लामिछाने।
यो अहिले हिजोको दिनमा रविलाई जसरी राजनीति प्रतिशोध भयो भन्यो, अहिले चाहिँ प्रतिशोध भएको देख्नुहुन्छ कि हुन्न?
हजुर। अब यसो अहिले मामा घरमा हुनुहुन्छ उहाँ होइन, गोलघरभित्र होइन। अब जति हामी उफ्रेर हुनेवाला के छैन, कानुनी प्रक्रियाभित्र हुनुहुन्छ, नेपाली ब्रोले सपोर्ट गरेर निकाल्न सक्ने होइन। I hope म भगवान्सँग के प्रार्थना गर्छु भने अब मुद्दा मामिला भन्दा नि अब यो सबै कुरा झमेलातिर सफाइ भएर आएर देशलाई नेतृत्व गरेर राम्रो हुन्छ। यसको लागि नेपाली ब्रोले काँध दिनु नि अब एउटा मनमुटुक दिनु पनि सब के अरे अगाडि बढ्नलाई अब 24 आवर चाहिँ अब सक्षम छ। तर यो मुद्दा मामिला परेर दुनियाँ लफडा गर्ने राम्रो छैन भन्न चाहन्छु होला। त्यही भएर यो सबै कुरा कहाँ कहाँ के के यो सबै सल्टाएर आफू अगाडि बढेर देश नेतृत्व गर्नुहोस् र हामी आउने पछाडिको पुस्ताहरूलाई चाहिँ एउटा राम्रो सन्देश दिनुहोस् होइन। अब सुखी समृद्धि नेपाल बनाउनुहोस्, अब कासबास व्यवस्थाको अब राम्रो चाहिँ व्यवस्था गरिदिनुहोस् भन्न चाहन्छु हाम्रो रविजीलाई।
चाहेको खण्डमा रविको लागि काँध हाल्न तयार हुनुहुन्छ।
नेपाली ब्रो पहिला पनि थियो, अहिले पनि छ, तर अब यो लफडा नभए, यो ठगी सगी यो केटी काण्डतिर नपर्नु भन्न चाहन्छु। उहाँको पनि चारवटा रहेछ होइन, अब मेरो पनि हो नि त तनाव, अब बिहे गरेको छैन, अब के लिएर आयो कसो लिएर आयो मलाई तारिक सारिक दुनियाँतिर मुद्दा मामिला नपर्नु। हामी यो देशलाई म एउटा खेलकुद मन्त्री भएर देश हाँक्न सक्ने व्यक्ति, यो मामिला पर राम्रो होइन नि। उहाँ पनि विश्वलाई हाँक्न सक्ने मान्छे, कहिले ठगी भनेको छ सरकारी, कहिले के बुढी काण्ड भनेको छ, त्यो राम्रो होइन। त्यही भएर रवि लामिछानेजीलाई चाहिँ म के भन्न चाहन्छु, उहाँको फ्यामिलीहरूले हेर्नु भएको छ भने म राष्ट्रिय खेलाडीको रूपमा के भन्न चाहन्छु भने अब हामी देशको लागि चाहिँ देश हाँक्न सक्ने यस्ता व्यक्तित्वहरू यस्तो लफडा नपरौँ भन्न चाहन्छु।
रवि गृहमन्त्री हुँदाखेरि तपाईँ जस्ता खेलाडीलाई प्राथमिकता दियो कि दिएन?
त्यसमा म अब त्यो बेला म खै कुन देशमा थिएँ, म सबै हङकङमा थिएँ कि जापानमा थिएँ, तर उहाँले एकपल्ट पनि फोन गरेर सम्मान गर्नु भएन। त्यही भएर उहाँलाई चाहिँ अब मैले के भन्न चाहन्छु भने अब चाहिँ साथ सपोर्ट गर्ने हो, अब तपाईँलाई हामी साथ सपोर्ट गर्छौँ, तर खेलाडी चिन्नुहोस् भन्न चाहन्छु। जुन नेपाल चाहिँ नेपाली ब्रो देशको लागि चाहिँ एउटा कुमार थापाले त नेपाली ब्रो भनेर विश्वमा चिनायो, उहाँलाई मेडल पनि छैन, केही पनि छैन, साथ सपोर्ट छैन, खालि अन्त ताइन्तिको मान्छे पछि लाएर नि रासपा रासपा भनेर कहाँ हुन्छ। त्यही भएर रासपाको साथीहरूलाई के भन्न चाहन्छु भने मान्छे चिन्नुहोस्, मान्छे चिन्नुहोस् भन्न चाहन्छु।
अहिले रासपा विवादमा छ नि, विवादको
अब यस्तो हो, अहिले विवाद भन्दा यस्तो हो, अहिले माउ मरेर चल्ला जस्तो भएछ, अब माउलाई भित्र लगेर हालेको छ गोलघरमा, चल्लाहरूको अहिले बिबिक छ। त्यही भएर के भन्न चाहन्छु भने रासपामा हामी जस्ता खेलाडीहरू आउनु पऱ्यो अब, र रविलाई सपोर्ट प्रवेश गर्ने, सपोर्ट गर्ने कहाँ अब हाम्रो रासपाको खल्तीको हो र नेपाली ब्रो यार, राजावादीको खल्तीको हो र काङ्ग्रेसको खल्तीको हो र, हामी त राष्ट्र र झन्डा र देशको लागि बस्ने एउटा खेलाडी विश्वलाई चिन्ने, सपोर्ट गर्ने भनेको सपोर्ट गर्ने के चाहिन्छ होला, दण्ड भेव होइन, के चाहिन्छ, सान मान होइन, के चाहिन्छ, सबै हेल्प गर्ने हो।
के रासपा प्रवेश गर्नुहुन्छ तपाईँ?
तर हजुर
भनेपछि तपाईँलाई यदि रवि लामिछाने छुटाउनु पर्यो भनेर कसैले तपाईँमाथि आग्रह गर्यो भने तपाईँ 24 घण्टा जुनसुकै बेला पनि उपस्थित हुनुहुन्छ।
हजुर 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 मेरो गेम म अमेरिका, अस्ट्रेलिया, हङकङ, जापानको गेम छ भने पनि छुट चढ्यो भने चाहिँ म क्यान्सल गरेर बस्ने व्यक्तित्व हो, म त्यति माया गर्छु।
त्यति धेरै माया लाग्छ रवि लामिछानेको।
एकदम माया लाग्छ, किनकि उहाँ र मेरो केस एउटै एउटै छ अहिले, त्यही भएर एकदम माया लाग्छ मलाई।
तपाईँ पनि हिरासत बसेर आउनुभयो।
त्यही भएर अब झन्डै एउटै भन्न पऱ्यो एउटै एउटै जेल थिएँ, त्यही भएर म एकदम उहाँलाई माया गर्छु। सपोर्ट म अहिले बाहिरै खुलेर हिँड्छु, उहाँ मामा घरभित्र हुनुहुन्छ, त्यही भएर मलाई एकदम दुःख छ। र रविजीलाई के भन्न चाहन्छु भने चाँडै नै छुट्नुहुन्छ, नआत्तिनुहोस्। जेनजीले 4-5 दिन छुटायो अस्ति, भेरी भित्र जानुभएछ, त्यही भएर नगए भए राम्रो हुन्थ्यो भन्ने आँटा, किन हामी जस्तो खेलाडी जोगाउँथ्यौँ नि त, हामी सपोर्ट गर्थ्यौँ नि त।
तर जेनजीले पनि यति बेला रवि लामिछाने चाहिँ चाहियो भन्ने खालको आवाज बोल्न थालेको छ। रवि जस्तो गृहमन्त्री फेरि पनि चाहियो भनिएको छ। रवि साँच्चीकै देशको गृहमन्त्री हुन योग्य व्यक्ति हो?
अब यस्तो उहाँ पनि अब अलिकति उहाँको पाला पनि उहाँले माखा चाहिँ मार्नु भएन, गर्न खोज्नुभयो, तर विभिन्न थेडहरू आयो उहाँलाई। त्यो भएर अब हामी यस्ता हुनु पऱ्यो, अरू अब जति हुनुभयो रवि सबि यो दुनियाँ यो आर्जु सार्जु शेरबहादुर भयो, अब हामी यस्ता नेपाली ब्रो जस्तो आउनु पऱ्यो, क्यापेबल मान्छेहरू, देशको लागि लड्ने मान्छेहरू।
भोलि राजसभाले बहुमत ल्याएको खण्डमा नेपाली ब्रो पनि देशको प्रधानमन्त्रीको तहमा मन्त्री परिषदभित्र देखिन्छ, खेलकुद मन्त्री।
प्रधानमन्त्री त प्रधानमन्त्री होइन सर, अब खेलकुद मन्त्रीसम्म। हजुर, आफ्नो
के छ तपाईँको योगदान पनि त खोज्ला नि भोलि जनताले।
खोज्छ त अब पाकिस्तान, अमेरिका, हङकङ, जापान होइन इन्डिया, नेपालसँग खेलेर आफ्नो क्यापिटल बनाएको मान्छे खेलकुद मन्त्री नभएर के भन्थ्यो सर? अनि के गाउँबाट उठाएर ल्याएर मान्छेलाई बनाएर हुन्छ र? हामी जस्तो क्यापेबल मान्छेलाई बनाउनुपर्छ।
तपाईँलाई अलिक फटा भन्छ मान्छेले, मान्छेले देख्ने नजर अलिक फरक छ नि त, भित्र मन सफा भयो भने
त्यो अलिकति त्यो कस्तो लाको खाएको देखेर सर, हेर्नु नि नाइकको 50,000को 30,000 चस्मा, आइफोन दुई दुईवटा, जलन फटा भन्ने।
डाहा गरेको।
अनि बिचरा टुकटुकै मोबाइल पठाउँ हिँड्ने, अनि क्रेटामा हिँडेको छ दिने, तर काम गर्छु नि त म 20 घन्टा दिन। म जस्तो काम नगर्ने, मेरो कुरा काटेर हिँड्ने कहाँ हुन्छ? काम गर्नु पऱ्यो नि, तल्लिनु पऱ्यो। हेर्नु त मलाई कति आपत छ, अरू बेला डिप्रेसनमा गएर मरिसक्यो अहिले मान्छेहरू, कत्रो आपत छ मलाई, जेल नेल तपाईँको दुनियाँ भोगिरहेको छु, तैपनि म खुलेर हिँडिरहेको छु। तर मसँग केही पाठ सिक्नुहोस् भन्न चाहन्छु। जसले मलाई फटा भन्छ नि त्यसले मेरो गुणगान नगरिकन मेरो भिडियो नहेरिकन त्यसले खान पुग्दैन।
भनेपछि नेपाली ब्रो र रवि लामिछानेको कहानी एउटै छ, दुवैजना आफ्नो समस्यामा झेलिरहेको।
कहानी एउटै छ सर, समस्यामा छ अहिले। कहानी हुँदैन, मामा घर बसेर आइयो, उहाँ पनि बस्नु पटक पटक, म पनि पटक पटक बसेँ, त्यही भएर केमिस्ट्री मिल्छ। उहाँ प्रधानमन्त्री अथवा गृहमन्त्री भयो भने नेपाल रवि लामिछानेले चाहिँ नेपाली ब्रो जस्ता खेलाडीहरूलाई चाहिँ ल्याएर चाहिँ मन्त्रीको होइन लिस्टमा राख्नु पऱ्यो भन्न चाहन्छु।
खेलाडीले एउटा नेतालाई, नेताप्रति के आशा गर्छ?
नेताप्रति अब राम्रो खेल प्रदर्शनमा विश्वमा गएर आफ्नो देश झन्डालाई चाहिँ अलिक उच्च बनाओस्, आफ्नो कला प्रदर्शन गरोस् भनेको। अब खै प्रधानमन्त्री खेलमन्त्री फोनै आउँदैन कसैको
अहिले त तपाईँहरूकै युवा पुस्ताकै खेलकुद मन्त्री हुनुहुन्छ बब्लु गुप्ता,
हुनुहुन्छ। उहाँलाई मेरो अब केही दिनपछि भेट्न जाउँ कि भन्ने विचार आएको छ मैले, बडीगार्ड म्यानेजरसहित
तपाईँको आफ्नो टिम सहित बडीगार्ड लिएर जानुहुन्छ।
टिम। हजुर हजुर हजुर।
रवि लामिछाने भेट्न चाहिँ जानुहुन्छ कि जानुहुन्न?
उहाँ चाहिँ यस्तो छ, उहाँ चाहिँ अब अहिले मामा घरभित्र हुनुहुन्छ। मामा घरभित्र भयो भने चाहिँ अब के भन्नु जाने भन्नु न, उहाँ बाहिर भए भए गुच्छा लिएर जानुहुन्थ्यो, उहाँ अलिक पीडामा हुनुहुन्छ।
होइन, सान्त्वना दिनलाई
त्यही भएर भगवान्सँग मैले गणेश भगवान्सँग प्रार्थना गरेको छु रवि लामिछाने चाँडै नै आउनुहुन्छ।
होइन, सान्त्वना दिने हिसाबले जानुहुन्छ कि?
सान्त्वना भन्दा नि अब यस्तो छ, अब भगवान्सँग प्रार्थना गरेको छु मैले रवि लामिछाने बाहिर आउनुहोस् भनेर।
किन उहाँ एकजना व्यक्ति रासपा चाहिँ अहिले कस्तो भयो? तपाईँले भर्खरै भन्नुभयो माउ बिनाको टुरो जस्तो चल्ला जस्तो भएको अवस्था छ।
चल हजुर चल्ला
रासपा यो कहिलेसम्म यसरी अगाडि बढ्ला?
रासपा अब हाम्रो जेन्जीले के नेतृत्व गर्छ, चुनाव के हुन्छ यसपछि यसको डिसिसन हुन्छ सर।
चुनाव अगाडि छुट्छ नि छुट्दैन, के छ अनुमान?
छुट्दैन छुट्दैन, सम्भावना छ।
चुनाव अगाडि रवि लामिछाने
छुट्यो भने त फेरि यहाँ अब रविले फेरि प्रधानमन्त्री खाने हो भनेर मान्छेलाई औडा भइहाल्छ नि अपराधीहरूलाई।
ए भनेपछि रवि छुट्यो भने प्रधानमन्त्री हुन्छ भनेर नछुटाएका हुन् त?
छुटाउँदैन, उहाँलाई छुटाउँदैन, उहाँलाई चाहिँ अझ राख्छन्, अझ राख्छन् उहाँलाई, लाग्छ मलाई कि अझ राख्छन् उहाँलाई। उहाँलाई त अनि तपाईँको त्यो त अर्बौँको ठगी केस लगाएर राखेको छन् तिनीहरूले, अनि कहाँ छोड्छन् यतिकै।
के ठगेका होला नि त?
यस्तो के मैले ठगे पनि नठगे पनि होइन, म एउटा कुरा चाहिँ क्लियर भन्न चाहन्छु होइन, म आफू पनि कन्फ्युज भइरहेको छु। रवि लामिछानेजीलाई के भन्न चाहन्छु, रासोपा त्यस्तो धनी पार्टी छ, बरु 2-4 अर्ब पैसा उठाएर त्यो पीडितको पैसाहरू सल्टाइदिए भए यो टेन्सनै साफ हुन्थ्यो।
होइन, त्यसो त गर्छु भनेको छ, तर दिइरहेको अवस्था छैन। उसले ठगेको प्रमाणै निकाल्न सकेको छैन।
कसले दिएको छैन, बरु 2-4 अर्ब पैसा चाहिँ होइन कुन कुन देशबाट ल्याएर पुरै त्यो पीडितहरूलाई दिएको भए यो टेन्सनै साफ हुन्थ्यो क्या।
होइन, रविको लागि त चाहिएको खण्डमा म सबै मै तिर्छु भन्ने व्यक्तिहरू पनि त आएको छ नि
आएको छ तर मुखमा राम्रो बगली छोरा, दिन सुक्को नदिने मुखले भन्ने चाहिँ हुन्।
अहिले पनि। अहिले रासपाका सभापति निकाल्नुपर्ने छुटाउनु पर्ने भन्दा पनि रासपाको सभापति रवि लामिछानेलाई हटाएरै पार्टी सञ्चालन गर्नुपर्ने भन्ने जुन खालको तर्क आएको छ नि, कि रवि बिना पार्टी अधुरो हुन्छ कि त्यसरी जाँदा पनि उपयुक्त हुन्छ?
हुँदैन हुँदैन, राजा मरेर राज्य अड्किँदैन। वीरेन्द्र सरकार मर्दाखेरि राजा चलेको छ, नेपाली मरे पनि यो देश चलिरहन्छ, पत्रकार मरे पनि चलिरहन्छ। यो कसै कोही मरेर हुनेवाला केही छैन। राम्रो काम गर्ने बाचुन्जेल हिँड्ने हो, सबैको आँखाको नानी हो। यो कोही मरेर कोहीले घुर्काएर हुनेवाला केही पनि छैन। रासोपाको रवि लामिछाने नभएर नचल्ने, ऊ शेरबहादुर देउवा नभएर चल्यो त अहिले, उसले आरजु शेरबहादुरले त उ गरिदिइसके
फर्केर आइसक्नुभयो त?
अनि फर्केर आएन उहाँले चाहिँ त्यो जेस अब हामी अब यो पार्टीबाट त अब सन्देशै लिनुभयो त। त्यही भएर यो कोही अड्केर केही हुनेवाला छैन, कोही मरेर हुनेवाला केही छैन। आफ्नो राम्रो काम गर्ने, अगाडि बढ्ने। अब अरूभन्दा नि अब देशमा चाहिँ अब रवि लामिछाने जस्ता व्यक्तिहरू चाहिँ आएर नेतृत्व गरेदेखि हामी जस्ता युवा पुस्ताहरूले चाहिँ राम्रो बाटोहरू राम्रो पाठहरू सिक्छौँ भन्ने चाहिँ मलाई लागिरहेको छ। त्यही भएर अब यो अन्त्य अन्त्य नै गर्नु पर्ला सर।
होइन, रविको सट्टामा बालेन, रविको सट्टामा हर्क, रविको सट्टामा अनि दोस्रो पाटो कोही काङ्ग्रेसभित्रकै पनि त गगन थापा राम्रै व्यक्ति मानिन्थ्यो नि, उहाँहरू हुन्छ कि हुँदैन?
हजुर, अब यस्तो हो सर, अब युवा पुस्ता आउनु पर्यो, नेपाली ब्रो जस्ता खेलाडीहरू आउनु पर्यो देशलाई नेतृत्व गर्नलाई। अब अरूको त कुरै नगर्नु सर, अरूको कुरा हाम्रो अरूले कुरा गर्ने, हामी अरू कुरा गर्ने, हामी जस्तो स्टार मान्छेले अरू कुरा गर्ने होइन, अरूले हाम्रो कुरा गर्ने। अब
होइन, तपाईँहरू खेल क्षेत्रमा अब्बल हुनुहुन्छ, खेलमै नाम कल्याउनुहोस्, विश्वमा नेपालको नाम।
हो त्यतिर लाग्छ सर। अब यो पार्टी
तर तपाईँहरू राजनीति किन गर्दै हुनुहुन्छ? हिजो हेर्नुहोस् त, हिजो पत्रकारिताबाट छिरेका रवि लामिछाने आज मन्त्री बने, पत्रकारितामै राम्रो थियो नि उहाँलाई।
सपोर्ट हजुर हो थियो, तर उहाँलाई अब त्यही भएर नेपाली ब्रो खेल क्षेत्रमै छ। अब यो सपोर्ट गर्न हरेक पार्टीमा पुग्छु म, त्यो मेरो आत्माले दिने के यो नदिने कुरा हो। बाहिर चुप्लाएर घर आमालाई आत्माले पनि भन्छ कि एउटा सपोर्ट गर्नु पऱ्यो सबैलाई, सपोर्ट गर्ने हो। तर यो पार्टीको झोले भनेर नेपाली ब्रो कहिले हिँड्नेवाला छैन,
भोलिको दिनमा पनि हुन्न।
हुँदैन हुँदैन।
रविको सपोर्टर हो तर राजसभाको झोले होइन।
रास्वपाको होइन, नेपाली होइन, एमालेको झोले होइन, तर महेश बस्नेतको सपोर्टर हो। ओ के अरे तपाईँको राजावादी प्रकाश के अरे हाम्रो पशुपति खड्काको चाहिँ एकदम भाइ, आदरणीय भाइ सपोर्टर हो, तर राजावादी होइन। एमालेको अब काङ्ग्रेसको हलोको झोले होइन, सपोर्टेड हो, त्यो भन्न चाहन्छु।
भनेपछि सबैको सपोर्ट गर्नुहुन्छ।
यस, राष्ट्रिय खेलाडी हेर्नु
होइन, महेश बस्नेतको सपोर्टर हुँ भन्नुभयो, महेश बस्नेतले दिएको अभिव्यक्ति यति बेला भड्काउ अभिव्यक्ति भन्ने खालका तर्क आउन थालेको छ नि जनता।
होइन, ऊ एउटा अब्बल मान्छे हो, ऊ एउटा राम्रो मान्छे हो, उसले एकदम फ्रेङ्कली मान्छे हो। केही त त्रुटि होला ऊमा, त्यो डिफ्रेन्ट केस हो। ऊ एउटा राम्रो अब्बल, एउटा युवा नेता, एउटा अब्बल, एउटा गृहमन्त्री भइसकेको मान्छे हो। मलाई मनपर्छ, मलाई मनपर्छ,
यस महेश बस्नेत जस्तो व्यक्तित्व चाहिन्छ देशको लागि।
चाहिन्छ।
किन उहाँको व्यक्तित्व हेर्नुहोस् त आम जनता।
तर फेरि तनाव छ बुढालाई, फेरि केस एउटै छ फेरि उता सेक्सुअल केस, उता तनाव छ बुढोलाई, मलाई तनाव छ बुढोलाई।
तपाईँलाई जस्तै होइन, तपाईँ सबैसँग मिल्नु हुँदो रहेछ त, रविसँग पनि ठ्याक्कै केस मिलेको छ, महेश बस्नेतसँग पनि मिलेको छ, साथी भनेपछि भोलि एउटै खोरा तिनजना हुन्छ कि क्या हो?
हजुर, म साथी बुढा अहिले रवि लामिछाने, महेश बस्नेत, नेपाली ब्रो, हामी एउटै ल्याङ्गो मुलास भइरहेको छ। हामी निष्पक्ष छौँ, निर्मल छौँ, हाम्रो राम्रो छ एजेन्डाहरू। तर हामीलाई आपराधिक तत्त्वहरूले फसाउनलाई, हामीले गरिखाएको नदेख्नलाई हामीलाई रेप केस लाउने, अब ठगी केस लाउने, बदनाम गराउने काम गरेको छ। यस्ता आपराधिक तत्त्वहरूलाई के भन्न चाहन्छु भने आफू ठिक हुनुहोस्, हामी जस्ता सक्षम व्यक्तिको पछि नलाग्नुहोस्, भोलि तपाईँ आफू नै बर्बाद हुन सक्नुहुन्छ। त्यही भएर अब यो इन्टरभ्यू लास्ट लास्टै गरौँ सर। अब हजुर
होइन, एउटा प्रश्न अझै तपाईँलाई चाहिँ, तपाईँहरूको तिनैजना नाम लिनुभयो नि, तिनजनालाई चाहिँ तपाईँहरूको प्रगति देखेर दुश्मन लागेको हो?
हजुर, ओ जलन जलन सर, जलन जलन मर्नु भएको छ।
होइन, फरक फरक पाटोबाट आउनु भएको छ, एउटा पत्रकारिताबाट, एउटा खेलबाट, एउटा राजनीतिकबाट, कसरी मिल्यो फेरि संयोग?
हजुर, अब उहाँहरू चाहिँ मन्त्री गृहमन्त्री भइसक्नुभयो, अब मेरो चाहिँ पालो जसलाई चाहिँ भाग्यले के गर्ने, अब घुम्दै फिर्दै रुम जानु एउटा खेलकुद मन्त्री जस्तो पड्काउनु पाएदेखि मैले पनि अब म त्यति पड्काइसकेपछि मरेर गए पनि घाटा थिएन मलाई भन्न चाहन्छु देशमा।
ए अनि तपाईँलाई त हावा फटा भन्छ नि मान्छेले।
त्यो यस्तो त्यो साला, त्यो चोर सालाहरू होइन, त्यो मेरो भिडियो हेरेर खाएको नपत्नी र मेरो कुराकानी त्यो फटाहरूले हो, अरू अलि राम्रो भन्छन् मलाई।
बात तपाईँको भिडियोको तल कमेन्ट नगरिकन उनलाई खाएको पच्दैन, रात पनि गर्दैन उसको, तर फेरि तपाईँलाई गाली गर्छ, भिडियो चाहिँ तपाईँकै हेर्छ।
खाएको पर्दैन सर, खाएको पर्दैन, रात पनि गर्दैन। त्यो आशीर्वाद हो मलाई। मेरो भिडियो हेर्छ भाडामा बस्छ, म चार घरमा बस्छु। मेरो भिडियो हेर्छ ऊ पठाउ चढिन्छ, म कारमा हिँड्छु। मेरो भिडियो हेर्छ त्यो टुटुको मोबाइलमा के अरे त्यो कति 1500 मोबाइल हेर्छ, म 3 लाख फोन बोकेर हिँड्छु। त्यही भएर उहाँको मलाई आशीर्वाद लागेको छ, जति सराप्नुहोस् सराप्नुहोस्, र म तपाईँहरूलाई फेरि सहकार्य गर्न रेडी छु। मलाई सराप पनि
भनेपछि औकात मिलेन भन्ने हो क्या, लेभल मिलेन।
लेभल मिलेन हजुर, लो लेभल लो क्वालिटीहरूसँग नेपाली ब्रो हिँड्दैन, अब
तपाईँलाई कमेन्ट गर्नेसँग तपाईँको लेभल मिल्दैन।
मिल्दैन मिल्दैन सर। कहाँ राष्ट्र र देशको लागि नाम चिनाउने मान्छे अब कहाँ झोले त्यो गान्डाङ गुन्डुङ छ, कहाँ कुरा मिल्छ त अनि, कामै छैन सर। तर म चाहिँ फेरि यस्तो मान्छे, आधी कमाएर आधी हेल्प गर्ने मान्छे हो, र दिन दुखीलाई म चाहिँ हेल्प गर्ने मान्छे हो। अस्ति पनि 6000 पनि 7000 पनि जुत्ता हेल्प गरेको थिएँ मैले, लुगाहरू हेल्प गर्छु, पैसाहरू हेल्प गर्छु, तर सबै हेल्प गर्न फेरि नेपालीबाट ठेका लिएको छैन। कहीँ आपत परेको छ नेपालीहरू मन हेल्प गर्ने हो। काठमाडौँ नेपालमा त 25% त गरिब छन् मान्छे, सबैलाई हेल्प गर्न सक्ने छैन। 25%मा 1% कोही चाहिँ कहीँ झुकेर छ भने त्यसलाई हेल्प गर्ने हो, त्यो पनि भन्न चाहन्छु।
के हेल्प गर्दाखेरि दुखी गरिबलाई गर्नुहुन्छ कि युवतीहरूलाई मात्रै?
युवती त यस्तो हो सर, म अब लगभग म बुढो नै भइसकेँ हेर्नु, म अहिले 28 29 वर्ष भएँ, 30 वर्ष भएँ, र मेरो अब एज गइसक्यो होइन। अब भन्यो भने हाँस्नु उठ्छ मान्छेलाई। अब भाग्यले अब दोस्रो बिहा पनि हुँदैछ मेरो, हेर्नु पहिलो बिहा मेरो बिग्रियो, उता रेप केस हालेपछि उहाँसँग बस्न नसक्ने स्थिति। अब जुन पुलिस प्रशासन धेरै कानुनले पनि नबस्नु, समाजले पनि नबस्नु भनेपछि अब त्यो बिग्रियो, 100% नै बिग्रियो। दोस्रो बिहा गर्ने त अब के सोचेको छु भने जो मलाई बुझ्छ, जो मेरो दुःखमा चाहिँ रुन्छ, मुर्छा पर हाँस्दैन, मलाई दुःख परेर जसले मासु भात खाँदैन, मलाई दुःख पर्दा जो रुन्छ त्यस्तो लेडी चाहिएको छ मलाई। सायद त्यो लेडी पनि मेरो भाग्यमा आइसकेको छ जस्तो लाग्छ मलाई, किनकि म रुँदाखेरि ऊ धेरै रोएको छ होइन, मलाई दुःख पर्दा उसले चाहिँ धेरै मलाई सहयोग गरेछ।
होइन, तपाईँको पहिलाको भाउजू धेरै राम्री हुनुहुन्छ। पहिलाको कि अहिलेको?
अहिले त कहाँ, अहिले केटी नै छैन नि, हालको नि त कहाँ केटी छ त,
ए होइन, पहिला भाउजू धेरै राम्रो तपाईँहरूसँगै मिलेर हिँड्नुहुन्थ्यो।
नफसाउनु न होइन कहाँ अब अहिले त उनै छैन नि, अहिले कोही केटी नै छैन नि, फ्यान फलो छन्, फोटो सोटो हुन्छ कहाँ केटी। तपाईँ यार विवाद नपार्नु, अहिले मसँग केटी नै छैन कोही पनि, म खाली छु अहिले।
ए खाली हो तपाईँ, कोही आयो भने अवसर छ।
उहाँहरूलाई त्यसो भन्छु, अब सम्पत्ति भएको मलाई त्यो पाल्न सक्ने, घर गाडी भएको, म आनन्दले बसेर मजाले सुतेर खाने, उसले पाल्ने खालको आउनु पऱ्यो। कहाँ तपाईँ नेपाली बुढोले झारेझुर केटीसँग बेर्छ, चट्ट जाइसकेर नाम घर चाहिँ बस्ने सम्भावना पनि धेरै छ अहिले, धेरै छ सम्भावना,
घर ज्वाइँ बस्दैन नेपाली ब्रो? भनेपछि नेपाली ब्रोले अब घर ज्वाइँ बस्ने खालको।
सम्भावना धेरै छ।
तर यसरी हिँड्न पाइँदैन होला नि त घर ज्वाइँ बसेपछि, यसरी बोल्न नपाइएला।
अब यस्तो छ, पहिले भन्ने हो, घर जाँदा बस्दाखेरि मलाई गाडीमा तेल हालिदिनु पऱ्यो, राम्रो गाडी किनिदिनु पऱ्यो, लुगा सुवा त्यस्तै हुन्छ चट्ट, अनि मलाई विदेशको टुरहरूको लागि पनि उहाँले मलाई छोडिदिनु पऱ्यो। र कोही केटीसँग त्यहाँ अब हिँड्दाखेरि आफ्नो छोरीलाई चाहिँ धोका दियो भनेर मन दुखाउनु भएन, हिँड्छ नेपाली ब्रो, स्टार हिँड्दैन, होटलमा पनि जान्छ खान्छ, तर अनैतिक काम चाहिँ गर्दैन है। फेरि घर आइपिन्छ, 10 बजी आउँछ, फेरि अरू 6 बजी होइन 10 बजी आउँछ,
बेलुका जे होस् घर आइपुग्छ, त्योभन्दा अगाडि आएन।
आफ्नो गेमको आफ्नो कम्पनीको मिटिङमा जान्छ, तरुण दुई चारवटा साइडमा आउँछ, पुरै काम गर्छ, तर अनैतिक काम गर्दैन नेपाली ब्रोले।
त्यसरी भन्दाखेरि त एउटा खेलाडी जस्तो व्यक्तित्व नामर्द भन्ला नि त तपाईँलाई,
मर्दा हुँदा के अलिक केटीसँग के म होटलभित्र जानु पऱ्यो त, कस्तो कुराहरू तपाईँले?
होइन? घर ज्वाइँ बस्ने भन्नुभयो, तपाईँ जस्तो एउटा राष्ट्रिय खेलाडी
घर जाए भने यस्तो हो, घर जाए भने चाहिँ अब सासूले धेरै माया गर्छिन्, अब चिन्ता लिन्छन् मेरो बारेमा,
नयाँले कि पुरानोले?
भएकै छैन यो फिल्मको कुरा भइरहेको थियो यार, यो के यो हुनेवाला सासू अब को छिन्, कहाँ छिन्, कहाँ छिन्, न लन्डनमा छिन् कि न युकेमा छिन् कि न अस्ट्रेलियामा छिन् कि न यता यतै छिन् कि बुढी, घर मेरो घरबाट 4 काठ 5 काठ किलोमिटर त्यो हेर्नुपर्छ सर, समयले समयले भन्छ।
होइन होइन, सासूले भन्नुभयो नि त। ए कल्पनामा हुनुहुन्छ।
सधैँ छिन् बुढी, राम्री छिन्, माया गर्छिन् बुढीले, मलाई सपना आउँछ, टेक केयर गर्नुहोस्, नराम्रो काममा नहिँड्नुहोस्, तपाईँलाई शत्रु धेरै लाग्छ, राम्रो काम गर्नुहोस् बाबु भन्नुहुन्छ अनि उसमा सपनामा आएर। तर कस्ती थिइन्, के जातको छिन्, बुढी छिन् कि अधमैसी छिन् कि डिभोर्सवाला छिन् कि, त्यो चाहिँ अब समयले बताउला, त्यो चाहिँ मलाई पनि म कन्फ्युजमा छु अहिले।
होइन, यो भन्दै गर्दाखेरि एउटा नाम चलेको कलाकार, अन्तर्राष्ट्रिय खेलाडीको घर बिग्रिँदैछ, परिवार बिग्रिँदैछ भन्ने सङ्केत देखाउनु भयो तपाईँले, बिग्रिसक्यो।
हजुर हजुर बिग्रिसक्यो, बिग्रिसक्यो सर,
तपाईँ जस्तो एउटा स्वच्छ व्यक्ति, जो हरेक कुरा मनमा नराखिकन बोल्ने व्यक्ति, फ्याँकी व्यक्ति।
बिग्रिसक्यो सर। जो एउटा लेडिज हुनुहुन्थ्यो, एउटा कम्पनीको म्यानेजर, अहिले कता अस्ट्रेलिया कहाँ जाने भन्छ गइसक्नु होला, अब उहाँको राम्रो होस्, फलोस् फुलोस्, राम्रो पढ्नुहोस्, उहाँलाई सपोर्ट छ मेरो। अब उहाँसँग चाहिँ एउटा भिडियो चाहिँ खिच्यो अरे भनेको न्युमा घरबारै बिगार्नु भयो हाम्रो म्याडमले। त्यही म्याडमलाई के भन्न चाहन्छु नि, अब मेरो त बिगार्नु भयो, अब नेक्स्ट केटाहरूसँग बिहा गरेर त्यस्तो धोकेबाज नगर्नु। मेरो त उहाँसँग मिल्ने सम्भावना छैन, किनभने मलाई गर्नुभएको रेप केस हो, रेप केसमा म उहाँसँग मिल्नु भनेको समाजले मलाई थुक्नु हो, त्यही भएर हामी त्यहाँ अलग हुँदैछौँ। अब अलग अलग बाटो, टु वे भन्छ नि होइन, ट्र्याक अफ फलो र फलो अफ के अरे राइट अफ ट्र्याक र आउट अफ ट्र्याक भन्छ। म चाहिँ अब राइट अफ आउट अफ ट्र्याकमा होइन कि राइट अफ आउट अफ track र ट्र्याक अफ फलो, ट्र्याक अफ फलोमा जाँदैछु म अब
होइन, अहिले तपाईँहरू जस्ता व्यक्ति, रवि लामिछाने, तपाईँले त्यस्तै महेश बस्नेतको कुरा गर्नुभयो, तपाईँ आफै नेपाली ब्रो, यस्ता लोकप्रिय व्यक्तिहरू, पछिल्लो समयका चर्चित व्यक्तिहरू किन विवादमा पर्छ?
सबै दिवस। हजुर यो हामीले गरी खायो, यस्ता ट्यालेन्टेड व्यक्तिहरूले चाहिँ देशमा चाहिँ केही गर्न आँट्यो भनेर हामीलाई चाहिँ अपराधीहरूले चाहिँ बनावटी केस लगाएर फसाउँदैछन् र फसाइरहेछन्। तर हामी डराउँदैनौँ, हामी अब्बल छौँ, हामी स्वच्छ छौँ, हामी क्यापेबल छौँ, हामी ट्यालेन्टेड छौँ, हामी निष्पक्ष छौँ, त्यही भएर हामी डराउँदैनौँ। हाम्रो जित अवश्य छ र हामी देशको लागि लडिरहेछौँ र हामीले देशको लागि लड्नै पनि पर्छ र योभन्दा पछाडिका पुस्ताहरूलाई हामीले केही पाठ सिकाउनुपर्छ। हामीलाई धेरै शत्रु लागेको, मलाई पनि लागेको, हेर्दैन कहिले कुन चौकी लागेको छ, कहिले कुन चौकी लागेको छ, कुन, तर यस्ता दुःखहरूमासँग लड्न सक्ने क्षमतावान व्यक्तिहरू हामी व्यक्तिहरू चाहिँ लड्नेछ। दुर्गा प्रसाई, नेपाली ब्रो, रवि लामिछाने, महेश बस्नेत, हामी भनेको देशको लागि अभिन्न अङ्ग हो। हामीलाई कसैले ढालेर ढाल्दैन, कसैले लडाएर लडाउँदैन, कसैले बकाएर बकिँदैन, हामी आफ्नै खुट्टामा टेकेको मान्छेहरू। त्यही भएर म यो सबै सम्पूर्ण क्यामेराबाट के भन्न चाहन्छु भने हामीसँग केही पास भन्नुहोस्।
मलाई एउटा अन्त्यमा एउटा प्रश्न सोध्न मन लाग्यो, भोलिको दिनमा रवि, नेपाली ब्रो र महेश बस्नेत एकै ठाउँमा आउन सक्छ, त्यो देख्न पाउँछौँ हामीले?
हजुर त्यो देख्न सकिन्छ, तर अपराधिक तत्त्वहरूले आउनु दिँदैन। अपराधिक तत्त्व छ नि यहाँ, त्यसले आउनु दिँदैनन्, किनकि भोलि खेलकुद मन्त्री 100% नेपाली ब्रो, 100मा 100 नै हो क्या सर। अमेरिकासँग खेले नेपाली ब्रोड होइन, पाकिस्तानसँग खेले नेपाली ब्रोड होइन, हङकङ जापानसँग खेले नेपाली ब्रोड होइन, इन्डियासँग खेलेको होइन। म नभएको हुन्छ अरू हलिभर दिएर हुन्छ। तर यो क्यामेराबाट हेर्नु भएको छ भने जोसुकै मन्त्री भए पनि हो, म अहिले 28-30 वर्षको भएको छु, मेरो अलि नपुग्ला, मेरो अलिकति मेरो अलिक एजले अलिकति डिफेन्ड गर्ला होला, 45-50 हानेपछि त पुग्ने मेरो पुग्छ। तर अझ म अब्बल छु, यो हाँसो होइन
तपाईँ अहिले 28 वर्ष हुनुहुन्छ, 28 वर्षमा दोस्रो विवाहको तयारी छ।
नहुने कुरो, त्यो बिहाको त कुरै नगर्नु क्या सर। म अहिले सुन
होइन, भन्नुभयो नि त तपाईँले मेरो कोही छ, मलाई होइन, सपना देख्ने जसले देख्यो सपना उसकै पुरा त हुने हो नि।
होइन, सपनामा आएको छ, सपनामा आइरहेछ, पुरा भइदियो भने म भगवान्लाई के भन्छु भने मेरो नयाँ जीवनमा तपाईँले ठुलो हेल्प गर्नुभयो मलाई। मलाई दुःख पर्दा रुनी आइमे चाहियो केटी, त्यो कस्तो चाहियो भने हाइटले अलि मभन्दा अलिक सानो हाइट, बुझ्ने खालको,
विवाहित भए पनि हुन्छ कि?
विवाहितै हुँदैन सर, यो चाहिँ अब काम छैन। कन्याकुमारी नै चाहिन्छ मलाई, यो विवाहित बेनहरू, कन्या राम्रो एजुकेसन भएको, पढे लेखेको, बरु अस्ट्रेलियातिर बसेको,
कन्या।
कुमार भन्ने केटी भने कुमारी भनौँ न।
जापान, हङकङ, अमेरिका बसेको, अनि मेरै लागि भनेर नेपाल आएको, मेरो भिडियो हेरेर म जति रोएँ, मेरो भिडियो हेरेर ऊ रोएर नेपाल आएर मलाई बुझेर हक गर्छ भने त्यसलाई म एक्सेप्ट गर्न तयार छु। तर फेरि म आठा आएर मलाई पीडा दिएर मेरो घर गाडी सम्पत्ति खाएर आउनेलाई चाहिँ मैले फक हानिदिन सक्छु। त्यसलाई चाहिँ यस्तो हो मेरो तर्फबाट, go back, return back to home भन्न चाहन्छु। Thank you, take care.